विद्रोह गर्ने धनबहादुर राई के अरे?
धनबहादुर राई हो, वडा अध्यक्ष धनबहादुर हो।
धनबहादुर राई। धनबहादुर राईहरू विद्रोह गर्ने थुप्रै धनबहादुरहरू जन्मिनु पर्छ, थुप्रै हर्कहरू जन्मिनु पर्छ, थुप्रै तपाईँको चाहिँ जति पनि अहिले पार्टीगत हिसाबले विद्रोह गरेर बाहिर निस्केर जुन भनौँ स्वतन्त्र नागरिक भएर जति पनि आवाजका बुलन्द आवाजहरू उठाइराख्नु भएको छ नि, त्यस्ता व्यक्तित्व बौद्धिक सर्कल एकाडेमिक लेभलका मान्छेहरू बाहिर निस्किनु पर्छ, पहिलो कुरो। दोस्रो कुरो, अब यो देशले चिनेको मान्छे, पहिलो कुरो त देश विकास, समृद्धि र निकास निस्किनको लागि खुरापातीले चल्दैन, आडम्बर गफले चल्दैन। अब प्रत्येक नेपालीले श्रम, उत्पादन र प्रयोगमा जान र लानुपर्छ, अनि मात्र यो देश विकास हुन्छ, समृद्धि हुन्छ र निकास निस्किन्छ। त्यसैले श्रम, उत्पादन र प्रयोग भन्ने कुरो जुन पछिल्लो समयमा जो धरानबाट एकजना महामूर्ख भएर धरानका मेयर साहबले जो सुरु गर्नुभएको छ, त्यो चाहेर नचाहेर श्रमपिता भनेर उहाँलाई मान्नुपर्छ, किनकि उहाँले नयाँ ढङ्गले, फरक ढङ्गले देश विकास र निकास र समृद्धिको लागि एउटा समग्र मुलुक बनाउन, राज्य बनाउनको लागि, देश बनाउनको लागि तपाईँको हजारौँ हजारौँ तपाईँको चाहिँ सबै जाति पार्टी धर्म लिङ्ग समुदायलाई उहाँले चाहिँ मोबिलाइज गरेर मोब गराएर जो गरिराख्नु भएको छ, हो यो मोडालिटीमा जान सक्यो भने देश विकास हुन्छ, समृद्धि बन्छ र निकास निस्किन्छ। होइन भने माइक समाएर तपाईँको आदर्शका ठुल्ठुला गफ तपाईँको फाइलमा मात्रै अब बोलेर चाहिँ तपाईँको अवेरनेस कार्यक्रम गरेर मात्रै यो देशमा विकास पनि हुँदैन, समृद्धि पनि हुँदैन, निकास पनि निस्किँदैन। यो देश सबैभन्दा संसारको माग्ने देश भएर सदैव हामी हात फैलाएर बस्नुपर्ने अवस्थाहरू छ। देश अहिले धोती खुसिसकेको अवस्थाहरू छ, अब कन्दनी मक्किएको अवस्थाहरू छ। कन्दनी मक्कियो चुड्यो भने धोती खुसिन्छ, सर्लङ्गे हुन्छ, हर्लङ्गे हुन्छ, अनि हाम्रो यथार्थ नेपालीहरूको प्रतिबिम्बहरू चाहिँ संसारले हेर्न पाउनेछ। यो हुन नदिनलाई अब प्रत्येक नेपालीहरूले देश र राज्य र तपाईँको मुलुक, हामीले यो सबै जाति पार्टी धर्म लिङ्गभन्दा बाहिर निस्केर, कुनै पनि जाति र पार्टी र धर्मभन्दा बाहिर निस्केर, अन्धभक्त झोलेभन्दा बाहिर निस्केर, कार्यक्रमभन्दा बाहिर निस्केर, सारा नेपाली भएर हामी अब तपाईँको श्रमपिता नै भन्छु म चाहिँ, हर्कसम्मको मोरालिटीमा जानुको विकल्प यो देशले अरूबाट सम्भव छैन भन्ने मैले ठम्याइ राखेको छु।
अब तपाईँले पनि अहिले कुरो त घुमाउरो पाराले श्रमदानमा मात्रै छ समृद्धि भन्ने कुरा आइसकेको छ, होइन?
एकदम दुई मात्रै छैन।
तर मान्छेले अहिले कतिपय मान्छेले श्रमले देश बन्ने भए नीति नियम किन चाहियो, कुर्सी किन चाहियो, सांसद किन चाहियो, मन्त्री किन चाहियो, प्रधानमन्त्री किन चाहियो भन्ने जस्ता आवाज पनि उठाउन थालिसकेको छ, होइन? अब के छ त तपाईँले बुझेको श्रम र अहिले पछिल्लो समयमा अलिक बौद्धिक व्यक्तित्वले बुझेको श्रममा के फरक पाउनु भएको छ त?
होइन, श्रम भन्ने कुरो समग्र बुझ्ने एउटै नै हो। काम गर्नुपर्छ, सानो होस् ठुलो होस् काम गर्नुपर्छ, स्वदेशमा उत्पादन गर्न सक्नुपर्छ र स्वदेशी उत्पादनलाई प्रयोगमा ल्याउनुपर्छ। त्यो सत्य पनि हो, तथ्य पनि हो। यो तपाईँको उदाहरणको लागि चाहिँ कुनै पनि तपाईँको अहिले हाम्रो देश तपाईँको हिमाल पहाड तराई तपाईँको चाहिँ प्रकृति र प्राकृतिकले यस्तो स्रोतहरू दिएको हामीले मोह गर्न सकेका छैनौँ, परिचालन गर्न सकेका छैनौँ। कुनै पनि तपाईँको स्वदेशी कुरालाई चाहिँ हामीले प्रबन्ध नगरेर विदेशीको उपयोग गरेर यो देशमा चल्छ। त्यो कुनै पनि तपाईँको जब विदेशीकोमा चाहिँ सबै हात फैलाएर देश बन्छ, मुलुक बन्छ, विकास हुन्छ, निकास निस्किन्छ। तपाईँको चाहिँ जो नस्लवादको चिन्तन मननबाट अगाडि बढिराखेको अवस्थाहरू छ। त्यसैले यो मुलुक, यो राज्य, यो देशलाई मोह गर्ने सबै कुनै पनि जाति पार्टी धर्मभन्दा बाहिरका मान्छे एक्सपर्टिजहरूको तपाईँको चाहिँ एउटा टिम बनाएर अगाडि बढ्नुपर्छ र अनिवार्य रूपमा कम्पलसरी तपाईँले श्रम उत्पादन र प्रयोगलाई हामीले अगाडि लान सकेन कुनै हालतमा यो देश विकास हुने सम्भावना नै छैन।
हो, तपाईँले यो यस्तो भनिराख्दाखेरि अहिले पछिल्लो समयमा मेयर हर्क साम्पाङलाई एक किसिमको घेराबन्दी जस्तो पनि पर्नु भएको छ हर्क साम्पाङ, होइन? अहिले पछिल्लो समयमा तपाईँले यो राजधानीबाट धरानतिर हेर्दाखेरि धरानलाई कसरी हेर्नु भएको छ? पहिलेको धरान कस्तो थियो, अहिलेको धरान कस्तो छ, कसरी अगाडि बढिरहेछ जस्तो लाग्छ तपाईँलाई?
जस्तो म एउटै मात्रै एक्जाम्पल दिन्छु, कुनै पनि व्यक्ति इमर्जेन्सी परेर पहिले हस्पिटल पुगाएर भरे हिसाब किताब गर्ने, कहाँ कसरी सहयोग जुटाउने एउटा भनौँ नीति नियम तर्जुमाहरू गर्नुपर्छ कि पहिले यो अब मान्छे यसरी मर्न लागेको छ, हामीले पारित गरौँ, नीति निर्माण गरौँ, सबैको सहमति गर्दै बस्ने, एउटा पोइन्ट त्यो। दोस्रो कुरो, कुनै पनि तपाईँको चाहिँ तीन किसिमको चाहिँ हामीले खाकाहरू तयार पारेर अगाडि जाने। इमर्जेन्सी के हो, अब त्यसलाई चाहिँ मतलब कम इमर्जेन्सी के हो, होइन भइपरि आउने के हो, त्यो तिनवटा कुरालाई आकलन गर्नुपर्छ। विकास र निकासका कुराहरूमा त जस्तो म हर्क साम्पाङको समर्थक पनि होइन, म विरोधी पनि होइन, होइन कुनै राजनीतिक पार्टीको म साधारण सदस्य पनि होइन, म एउटा अभियन्ता हुँ। मैले पनि आफ्नै ढङ्गले फरक ढङ्गले लिम्बन इतिहासमा कसैले खालो नसारेको एउटा खालो सराएर गर्ने म एउटा महामूर्ख जन्तु पनि हुँ। त्यसैले हर्क साम्पाङको पोलिसीमा अगाडि बढेन देश बन्दैन। जस्तो 13 वर्ष जति त विभिन्न राष्ट्रिय अन्तर्राष्ट्रियबाट चाहिँ तपाईँको विभिन्न नीति नियम तर्जुमाहरू बनाएर बजेट निकासहरू गरेर सिलिङ चढाएर 13 वर्षमा पनि त खै त धरानले पानी खान सकेको भएको। हर्क साम्पाङले 13 वर्षमा पनि तयार नभएको चिज त 93 दिनमा त तपाईँको ल्याएर पानी खुवायो त। के त्यो हर्क साम्पाङको समर्थकहरूले त्यो पानी खाइराखेको छ त? अरू बरु हर्क साम्पाङको विरोधीहरूले त पानी खाएको छैन, खाएको छ कि छैन भन्नुहोस् त?
खाएको छ नि पानी त, सबैले खाएको छ नि।
सबले खाएको छैन। त्यसले त भनौँ हामीले एक्सेप्ट गर्नु पर्दैन, एक्सेप्ट गर्नु पर्दैन, मान्नु पर्दैन। त्यो त्यतिसम्म हामी चेतना छैन। खालि यो र त्यो भने जातीय भाषा निर्माण गरेर तेरो जाति र मेरो जाति मेरो पार्टी हाम्रो मान्छे होइन, राम्रो मान्छेलाई जहिले पनि समर्थन गर्ने ल्यागत र हैसियत त तपाईँ हामीले चेतना सहित अगाडि बढ्नुपर्छ। अनि मात्रै यो देश बन्छ, यो मुलुक बन्छ, राज्य बन्छ, होइन भने काम छैन। जस्तो त्यही शब्द दोहोऱ्याएँ, 13 वर्षसम्ममा पनि तपाईँको चाहिँ त्यो कुनै पनि तपाईँको चाहिँ पानी खुवाउन नसकेको एउटा धरानका कुल भएकोलाई त कमसेकम मलमपट्टि ल्याउने काम त 13 दिनमा श्रम दाताहरूबाट गराए त करोडौँमा तपाईँको चाहिँ हाम्रो नेपाल सरकारको बजेट सेभ भएन। पब्लिकले म गराउने ल्यागत र हैसियत त बनाउनु पर्यो नि त। हर्क साम्पाङ, मैले बारम्बार हर्क साम्पाङको नाम लिइराखेको छु, किनकि एउटा नेपाल आमाले जिउँदै एउटा हर्क साम्पाङ जन्माएको छ। नेपालभरिमा हर्क साम्पाङ थुप्रै जन्मिनु पर्छ। यसको मतलब हर्क साम्पाङ मात्रै सबै चिज होइन, तर उहाँको मिसन र भिजनलाई हामीले फलो गर्ने कि नगर्ने? ठिक छ, काठमाडौँको तपाईँको बालेन शाह, तर उहाँ पनि पब्लिक भन्दा तपाईँको त्यो गिभन टचमा बस्न सक्नु भएको छैन। हर्क साम्पाङ त रात दिन रात दिन जनतासँग हाँस्ने, खेल्ने, नाच्ने, सँगै बस्ने, खाने, त्यो मोरालिटीमा जानुपर्छ। अनि जनताले भित्रैबाट माया गर्छ, भित्रैबाट सुरक्षा दिन्छ, भित्रैबाट तपाईँको चाहिँ श्रमदानमा उत्रिन्छ। करले गएको श्रमदाता र मन खुसी भएर श्रमदान गर्नु फरक चिज हो। त्यसले गर्दा श्रम उत्पादन र प्रयोग अनिवार्य हाम्रो हर्क साम्पाङ मोरालिटीमा जानुको विकल्पै छैन। त्यसकारण तपाईँ हामीले नाम लिने गर्छौँ। अनि विकास त अरू पार्टीले पनि नगरेको होइन, तर के हो भने राष्ट्र लेभलमा वाडा सदस्य वा भनौँ गाउँपालिका सबै त पार्टीले माथिबाट होकिङ लगाएर हातखुट्टा बाँधेर छरी ल्याउने कामहरू गरेको छ। त्यो ओपन छोडिदिनु पर्छ। कति त गर्छु भनेर पनि गर्न नसकेको कारण त छ नि त, किनभने माथिबाट पार्टीले भनौँ लगाम लगाएको छ नि त, हातखुट्टा बाँधेको छ नि त। तर त्यो हातखुट्टा बाँधेकोलाई नै फुकाउने अब क्षमता ल्यागत र हैसियत बनाएर अगाडि बढ्नुपर्छ हाम्रो सारा नेपाली जनता। यहाँ कुनै जात हुँदैन, कुनै धर्म हुँदैन, कुनै पार्टी हुँदैन, कुनै जाति हुँदैन, समग्र नेपाली भएर अगाडि बढ्नुको विकल्प छैन।
अब तपाईँले यो कुरा गरिराख्दाखेरि तपाईँको अघि चिया गफमा पनि एकजना केन्द्रीय नेताज्यूले यो श्रमको विषय कुरा गर्दाखेरि श्रम हामीले चलाएको अभियान हो, हर्क साम्पाङले चाहिँ यसलाई निरन्तरता दिनुभएको छ, धन्यवाद। तर यो कुरा चाहिँ उहाँले पनि कता कता घुमाउरो पारामा स्ट्यान्डबाजी हो भन्ने तरिका पनि गर्नुभयो नि, तपाईँलाई कस्तो लागिरहेछ?
होइन, तपाईँ मनोगन चाहिँ एउटा त तपाईँको चाहिँ कुनै स्टन्टबाज गरेर हुन्छ, रियालिटी त बुझ्नु परेन। उहाँ जतिको तपाईँको चाहिँ एउटा केन्द्रीय नेताले चाहिँ तपाईँ बुझ्नुपर्छ कि पर्दैन? बुझ्नु पर्थ्यो नि त। ठिक छ, उहाँहरूले अभियान चलाएर त्यो अगाडि बढ्यो, तर किन उहाँको पार्टी अहिले चाहिँ हर्क साम्पाङसँग मिलेर अगाडि बढ्न सकेको छैन, स्पेसली धरान एरियाभित्र? त्यसै एवं प्रकारले नेपाल अधिराज्यको कुना कन्दराहरूमा चाहिँ उहाँको पार्टीले किन त्यो गर्न सकेन, किन गर्न सकेन? खुरापाती गफ दिएर स्टन्टबाज हो, हामीले चाहिँ भनौँ एउटा पोलिसी बनाएर त्यो भनौँ उसमा चाहिँ हर्क साम्पाङ कुदिरहेको छ भने उहाँकै पार्टीले पनि त अहिले चाहिँ अप्ठ्यारो त बनाएको अवस्थाहरू छ नि त धरानमा, उहाँकै पार्टीले पनि त अप्ठ्यारो बनाएको छ नि त। के खुरापाती गरेर कुनामा चाहिँ तपाईँको चाहिँ एउटा नलेज हन्टिङ, जनताले नलेज हन्टर दिमाग हलिङ गर्ने तपाईँ नलेज हन्टिङ गरेर ब्रेन वास गरेर खुरापाती गरेर देश चल्छ, मुलुक चल्छ, राज्य चल्छ, जनता भोगभोग गर्न सक्छ। शर्त स्फूर्त तपाईँको चाहिँ एउटा जान सक्ने, लान सक्ने, बुझाउन सक्ने, सुन्न सक्ने, सबैलाई वाउ भन्ने खालको कामहरू गर्नुपर्छ कि पर्दैन? अब मलाई लाग्छ यो 84ले केही फिल्टराइज गर्छ होला। मलाई लाग्छ तमाम नेपाली जनता अब लाटो छैन जस्तो मलाई लाग्छ। यदि तपाईँहरू यो मिडियाबाट म के भनिराखेको छु भने म हर्क योङयाङ हो, हर्क योङयाङ पनि एउटा जनता हो। 5 वर्ष 5 दिन मासु भात खाएर 5 वर्ष दुःख पाउने हो कि मासु भात टन्न खाएर चाहिँ अब यो देश परिवर्तन गर्नुपर्छ भने तपाईँ हाम्रो हातमा छ, हाम्रो गिदीमा छ, हाम्रो विधिमा छ। अब बेलैमा सोचौँ, अगाडि बढौँ, देश बनाउँ, राज्य बनाउँ, मुलुक बनाउँ।
भनेपछि सर हैन, अब यो पछिल्लो समयमा धरानलाई हेर्दाखेरि धरानलाई हेर्ने विश्वको आँखा त्यहाँ परेको छ भन्छ विश्लेषकहरूले, राजनीतिज्ञहरूले, तपाईँहरू जस्तो अभियन्ताहरूले हेर्दाखेरि धराने जनता र धरानमा भइरहेका श्रमदान र धरानले अधिराज्य नेपाललाई के सिकाइराखेको छ जस्तो लाग्छ तपाईँलाई?
जस्तो म पनि एउटा अभियन्ता, यो हर्क साम्पाङहरू आउनभन्दा करिब करिब 22-23 वर्षदेखि म अभियन्ता हुँ। तर मैले अभियान चलाएर करोडौँ पैसा निकालेर एउटा प्रदेश नम्बर 1 को एउटा ऐतिहासिक हिल्याङ दरबार बनाउने महामूर्ख जन्तु त म पनि हुँ। करोडौँ पैसा त नेपाली जनताले देश विदेशमा पत्याएर त्यो पैसा छाक काटेर चाहिँ तपाईँको आफ्नो मनोरञ्जनका छाकहरू काटेर, खाजा खर्च काटेर चाहिँ त्यो दिएर दरबार बनेको हो नि त। किनभने त्यहाँ त दरबार मात्र बनेर सङ्ग्रहालय बनिसक्यो, हिल्याङ दरबार बनिसक्यो, 11 साइजको फुटबल ग्राउन्ड बनिसकेका छौँ। नेपालकै ऐतिहासिक एउटा तपाईँको चाहिँ फोटोजेनिक एन्ड सेल्फी गेट हामीले बनाएको छौँ। एउटा तपाईँको किराँत सभ्यता संस्कार संस्कृतिसँग चाहिँ एउटा हाम्रो याक्थुङ मुन्धुम पाजाइमा मुन्धुमले व्याख्या गरेको अनुसारको हामी परिकल्पना गराएर हामीले बनाएको छौँ नि त। त्यसको अध्येता त म हुँ, त्यसको त तपाईँको त मैले पनि त हर्क रेभोल्युसन मैले चलाएर चाहिँ त्यो काममा गरिराखेको छु नि त। हर्क साम्पाङ जस्ता नेपाल अधिराज्यभरि जन्मिनुपर्छ, उहाँभन्दा पहिले अभियान चलाएर त्यो लेभलमा काम गरिराखेको छु। तर हर्क साम्पाङको अभियानबाट म त इन्सपायर भएर उहाँको समर्थन गर्ने उसमा पुगिसकेको छु त। एज फ्याक्टरले हेर्नु हो भने अभियानको एउटा दूरीले हेर्ने उहाँभन्दा त अगाडि मैले त थुप्रै त्यस्तो कामहरू गरेको छु त। तर मेरो कामभन्दा पनि अझ राम्रो काम गरेको चिजलाई त मैले उहाँबाट सिक्नु पर्दैन के म मात्रै जान्ने पल्टेर हुन्छ?
हुँदैन।
किनभने आफूभन्दा राम्रो काम गर्ने मान्छेलाई सदैव सिद्धदार गरेर अगाडि बढ्नुपर्छ, सिक्नुपर्छ, मान्नुपर्छ। आफै पनि नजान्ने, भनेको पनि नमान्ने, लेडे धिपी अपङ्गिताग्रस्त तपाईँको विखलबन्द भएर चाहिँ हामी बस्नु हुँदैन। जानेको मान्छेलाई, गर्न सक्ने मान्छेलाई हो गरेको हो भन्न सक्नुपर्छ। सेतोलाई सेतो भन्न सक्नु पर्यो, कालोले कालो भन्न सक्यो भन्यो, बदमासीले बदमासी भन्न सक्नु पर्यो, भ्रष्टाचारीले भ्रष्टाचारी भन्न सक्नु पर्यो, राम्रो मान्छेले राम्रो भन्न सक्नु पर्यो, होइन? यो ढङ्गले तपाईँ हामी त अब जान र लान सक्नु पर्यो नि त, अनि पो देश बन्छ। तेरो पार्टी र मेरो पार्टी, तेरो जाति र मेरो जाति भनेर हामी बसेर हुन्छ? हामी सारा नेपालीले कुकुरले नपाउने दुःख पाउँछौँ। त्यसरी हामी भाषा निर्माण खण्डीकरण भएर नेताहरूले चाहिँ हामीले मोज मस्ती गर्छ। यो देश हेर्नुहोस् त, यति तपाईँको चाहिँ दुर्भाग्य भइसकेको छ। अब भन्नुहोस् न, नेपाली जनतालाई भोटनिस शरणार्थी बनाएर, नेपाली जनताले रिफ्युजी बनाएर बेच्ने देश, भिजिट भिसा बनाएर चाहिँ बेच्ने देश, अब पनि के कालोले सेतो भन् भन्दा हो हजुर भन्दै बस्ने? यसलाई चिरफार गर्नुपर्छ कि पर्दैन? यो चिरेर अगाडि बढ्नुपर्छ हामी सारा नेपालीहरू। जहिले पनि तपाईँको कालो देखाएर सेतो भन् भन्दा हो हजुर भन्दै बस्ने होइन। अब तपाईँ हामी सारा नेपाली अलिकता चेतनशील युवा विद्रोह गरेर हामीले सभ्य र भव्य ढङ्गले यो देशले बनाउनु पर्छ, यो देशलाई सजाउनु पर्छ, यो राज्यलाई बनाउनु पर्छ। अनि मात्रै हामी विश्वभरि हामी नेपाली हो भनेर शान र मान साथ छाती खोलेर हामीले चाहिँ चिनारी परिचयहरू दिन सक्छौँ। होइन भने तपाईँको चाहिँ अहिले पनि तपाईँको चाहिँ विदेशी एयरपोर्टहरूमा जाँदा हालत कस्तो छ? आडो नेपाली ओ सरी स्ट्यान्ड। अब यो अवस्थाहरू छ। यहाँ नेपाली पासपोर्ट देख्ने बित्तिकै एयरपोर्टहरूमा नेपालीलाई चाहिँ फरक क्याटेगोरी दिएर चाहिँ तपाईँको स्टेयर भनेर चाहिँ फरक लाइनमा राख्ने अवस्थाहरू छ। यो नेपालीहरूको अन्तर्राष्ट्रिय बेइज्जत होइन, यो भनेको घुमीफिरी कहाँ गएर झुकिन्छ? हाम्रो देश सञ्चालकहरू निकमाको कारणले यो अवस्थाहरू भएको होइन। र अर्को कुरो तपाईँको यो मुलुकमा सबैभन्दा तपाईँको चाहिँ उपल्लो लेभलमा सबै कर्मचारीले दोष मिल्दैन। उपल्लो लेभलमा केही हिरोजिमहरू, कलेबरहरू, सम्राट वर्गहरूले यो देश बिगारेको कर्मचारीहरूले, किनकि उनीहरूले सेटिङ गेटिङ गरेर यो देशलाई यो हविगतमा पुर्याएको हो। यसलाई पनि चिर्नुपर्छ सबै। यसको मतलब सबै कर्मचारीलाई हामी दोष होइन, केही कुलीन वर्ग कर्मचारीहरू सदैव सत्ता र शक्तिको जुनसुकै पार्टीको सत्ता आए पनि मिलाउन सक्ने एउटा तपाईँको चाहिँ त्यो लेभलको तपाईँको खुरापाती गेम खेलेर बस्ने कर्मचारी उपलेभलका कुलीन वर्गहरूलाई पनि हामीले बेलैमा चिन्नुपर्छ। त्यो चिनेर गाउँ गाउँ, ठाउँ ठाउँ, टोल टोल, छिमेक छिमेकबाट चाहिँ बहिष्कारका कुराहरू अगाडि बढाउनु पर्छ। अनि मात्रै यो समाज सुध्रिन्छ, हामी नेपाली सुध्रिन्छौँ, देश सुध्रिन्छ, नेताहरू सुध्रिन्छ, कर्मचारी सुध्रिन्छ। सबै सबै सुध्रेपछि त देश त त्यसै बन्ने भयो नि त। यसको मतलब के हो भने तल बगर मात्रै सफा गरेर हुँदैन, मुहानै सफा गर्न सक्नु पर्यो कि मुहान सफा गर्नु पर्यो। मुहान सफा गर्ने बित्तिकै त्यो पानी अलरेडी तपाईँको स्प्रिङ वाटर भएर छ्याङ छ्याङ एकदम सत्त पानी बगेर जान्छ। बगर आफै सफा हुन्छ, खोला आफै सफाइ हुन्छ। त्यो डाइरेक्ट त्यो पिउने पानी बनाउन सक्नुपर्छ। त्यसको लागि के हो त? मुहान सफा हुनु पर्यो। मुहान सफा गर्ने ल्यागत र हैसियत अब हामी सारा नेपालीले बनाएर जानु र लानुपर्छ। अनि मात्रै बन्छ यो देश, हामी बन्छ।
अब सर तपाईँको भावी योजना के छ त? अब आउने भविष्य अथवा भावी योजना के छ त?
अब भावी योजनाको बारेमा चाहिँ मैले अघि नै भने नि, अब विद्रोहको विकल्पै छैन। नेपाल अधिराज्यभरि कुनै पनि जाति, पार्टी, धर्म, लिङ्ग भन्दा बाहिर निस्केर सारा नेपाली भएर हामी विद्रोह गर्नुपर्छ। राजनीतिक हिसाबले होइन, राजनीतिक हिसाबले विद्रोह गर्नु पर्यो, त्यसबाट देशको बारेमा विद्रोह गर्नु पर्यो, राजनीति, रणनीति, कूटनीति सँगै देशको बारेमा, मुलुकको बारेमा, राज्यको बारेमा विद्रोह गर्नुपर्छ। विद्रोह भनेको सभ्य र भव्य हुनुपर्छ। यी दुनियाँभरको विद्रोहको मतलब कारमाट गरेर होइन, बौद्धिक स्वस्थ डिस्कस गरेर, बहस गरेर यो तपाईँको एक लेयरलाई चाहिँ हामीले बढाउनुपर्छ अनि नयाँ नेतृत्व आउनुपर्छ। त्यसको लागि तपाईँ हामी सारा नेपाली चेतनशील युवाहरूको एउटा जमात बनाएर नेपाल अधिराज्यले कुना पन्ध्रबारमा सबै हामीले विद्रोहको बिल्कुलहरू फुकेर अगाडि बढ्नुपर्छ। अनि मात्रै यो देश बन्छ। किनभने करप्सनका कुराहरू त तपाईँको चाहिँ अहिले त सिंहदरबार त गाउँ गाउँ तपाईँ वडा वडामा पुगेको छ। यो कुराले बेलैमा हामीले अनुगमन गर्ने क्षमता र ल्यागत युवाहरूले बनाउनु पर्छ, अनि मात्र यो देश बन्छ। होइन भने देश नबन्नु, हामी नेपाली जनताले दुःख पाउनु।
भनेपछि विद्रोहको कुरा गर्दाखेरि के सर, अहिले पछिल्लो समयमा धरानमा एमालेबाट चाहिँ विजयी हाम्रा वडा अध्यक्ष धनबहादुर राईले पनि एक किसिमको विद्रोह गर्नुभएको छ नि, त्यो विद्रोहलाई तपाईँले कसरी हेर्नु भएको छ?
अब त्यो विद्रोह गर्ने धनबहादुर राई के अरे?
धनबहादुर राई हो, वडा अध्यक्ष धनबहादुर हो।
धनबहादुर राई, धनबहादुर राईहरू विद्रोह गर्ने थुप्रै धनबहादुरहरू जन्मिनुपर्छ, थुप्रै हर्कहरू जन्मिनुपर्छ, थुप्रै तपाईँको चाहिँ जति पनि अहिले पार्टीगत हिसाबले विद्रोह गरेर बाहिर निस्केर जुन भनौँ स्वतन्त्र नागरिक भएर जति पनि आवाजका बुलन्द आवाजहरू उठाइराख्नु भएको छ नि, त्यस्ता व्यक्ति व्यक्तित्व बौद्धिक सर्कल एकाडेमिक लेभलका मान्छेहरू बाहिर निस्किनुपर्छ, पहिलो कुरो। दोस्रो कुरो, अब यो देशले चिनेकोमा तपाईँको बौद्धिक लेभलका व्यक्ति व्यक्तित्वहरू चाहिँ अब यो देशले जन्माएर त्यो एउटा मोडालिटी बनाएर एउटा टिम बढाएर अगाडि जानु र लानुपर्छ। राजनीतिक चिर्नुपर्छ, रणनीतिक चिर्नुपर्छ, कूटनीतिक चिर्नुपर्छ र त्यो राजनीतिक रणनीतिक कूटनीतिक तिनटाले चाहिँ तपाईँको चिरेर स्थानीय ऐनको अधिकार खर्लक्कै निलेर त्यो पहिले त स्थानीय ऐनहरू त अध्ययन गर्न सक्नु पर्यो नि। 2072 को संविधानले दिएको परिकल्पनालाई कानुन संशोधन गरेर स्थानीय ऐनका कुराहरू तपाईँहरूले सर्लक्कै अध्ययन गरेर मिलेर अगाडि गयो भने, किनभने पहिले त त्यो अभियन्ता फेयर हुनु पर्यो। अभियन्ता फेयर हुने बित्तिकै मैले अघि खोलाको मुहानको कुरो गरेँ नि, जो जसले नेतृत्व गर्छ त्यो फेयर हुने त अलरेडी अन्त अरू सबै फेयर भएर जान्छ के, क्लिन एन्ड चर्ट भएर जान्छ के, सफा भएर जान्छ के। मुहानै दोषी छ त अनि बगरमा भनौँ हजारौँचोटि सफा गरेर हुन्छ हो। त्यसैले यो मुलुक बनाउनु छ भने अब सबै सबै यसरी चाहिँ तपाईँको यो नेपाल आमाले जन्माएका एउटा एकाडेमिक लेभलका तपाईँको जातिपातीभन्दा बाहिर बसेका तपाईँको एक्सपर्टिजका एउटा टिम बनाएर युवाहरू साराले चाहिँ बहस भएर गरेर एउटा निचोड निकालेर अगाडि बढ्दा मात्रै यो देश बन्छ, यो मुलुक बन्छ, सजाउन सक्छ, बनाउन सकिन्छ, राज्यका साझा फुलबारीहरू डक्कमक्क फुल्न सक्छ र सबै त्यो फुलबारी बराबरी समावेशी ढङ्गले त्यो फुलबारीहरू चाहिँ हामीले फुल्न दिनुपर्छ, फल्न दिनुपर्छ, पाक्न दिनुपर्छ अनि सबैले खान पाउनुपर्छ। अनि मात्रै यो देश समृद्धि बन्छ, विकास बन्छ, निकास निस्किन्छ। यदि यो ढङ्गले गएर एउटा नस्लवादको ढङ्गले तेरो पार्टी र मेरो पार्टी, तेरो जाति र मेरो जाति, तेरो धर्म मेरो धर्म भन्न थाल्यौँ भने अझै योभन्दा पीडादायक र दुःखदायी नेपाली जनताले निकट भविष्यमा भोग्न तपाईँ हामी तयार भएर बस्नुपर्छ। त्यसैले यो सभ्य र भव्य विद्रोहको विकल्पै छैन यो देशमा।
तपाईँले अहिले मुहान जस्ता कुरा निकाल्दाखेरि अहिले पछिल्लो समय, यो मेरो अन्तिम प्रश्न हुनेछ तपाईँलाई, पछिल्लो समयमा एडिबीको धरानलाई परेको खानेपानीको 4 करोड पैसा होइन, मेयर हर्क साम्पाङले एडिबीको ऋण हो भने मलाई यो चाहिँदैन, यो पैसा तपाईँहरू आफै भनेर भन्नुभएको छ नि, यसलाई चाहिँ कसरी हेर्नु भएको छ?
मैले बुझिसकेँ, यता सुन्नु, मैले बुझिसकेँ।
कतिपय मान्छेले हर्क साम्पाङले घमण्ड देखाए फेरि भनेर पनि भन्नुभएको छ क्या।
होइन त्यो हर्क साम्पाङ, यता सुन्नु, पहिलो कुरो स्थानीय ऐन भनेर मैले अघि भने नि, हर्क साम्पाङलाई मात्रै कोट नगर्नु। प्रत्येक हर्क साम्पाङ जस्ता विभिन्न तपाईँको पालिका, उपनगर, महानगर आदि इत्यादि पहिलो कुरो नेतृत्ववर्गले स्थानीय ऐन सर्लक्कै मिल्नुपर्छ। अधिकार पत्र जनका के के गर्न सकिन्छ हैन भनेको मतलब के हो भने सङ्घीय बजेट होस् वा प्रदेशको बजेट होस्, स्थानीय सरकार हो नि त। पहिले स्थानीय सरकारसँग चाहिँ तपाईँ सामान्य सहकार्य गरेर अनि मात्रै अगाडि बढ्न सक्छ त्यो कामहरू। अब स्थानीय सरकारलाई नै तपाईँको अधिकार दिएर तपाईँको त्यो चोर बाटो निकालेर चोर बाटो गएर आफ्नो मोनोपोली तरिकाले पार्टी र जातिले व्याख्या गरेर त हुनेवाला छैन नि। के त त्यो बनाउ स्थानीय ऐन कानुनहरू संशोधन हुनु पर्यो, होइन भने त्यो अब ऋण यो देशै ऋणात्मकमा चलेको छ, सबै मागेको भिख मागेको देश चलेको छ। अनि तपाईँको चाहिँ ऋणै ऋण, सारा नेपाली तपाईँको चाहिँ हामी एउटा आफ्नो देश मुलुक र राज्यको बारेमा श्रम संस्कृति अभियान चलाएर अगाडि संस्कृति तपाईँको प्रकृति श्रम उत्पादन प्रयोगमा चाहिँ तपाईँको प्रत्येक जनतालाई चाहिँ तपाईँको चाहिँ गराउन सक्यो भने बन्दैन त। त्यसको त एउटा श्रमपिता हो नि त हर्क साम्पाङ। त्यो जति बरु हर्क साम्पाङ भन्दा ल एकछिनको लागि म आफ्नै लाइनमा चाहिँ लामो समय अभियान गरेको, ऊभन्दा सानो ठुलो जे जस्तो काम गरे पनि, तर समग्रमा एउटा तपाईँको चाहिँ सारा धरानवासीलाई चाहिँ सबै जाति पार्टी धर्म लिङ्ग सबै वर्गलाई मोबिलाइज गर्न ल्यागत र हैसियत उहाँले राख्नु भएको छ नि त। त्यो मान्ने कि नमान्ने? त्यो ल्यागत र हैसियत अरूले बनाउनु पर्छ कि पर्दैन? कुनै पनि पार्टीका त्यहाँका स्थानीय नेताले त्यो गर्नुपर्छ कि पर्दैन? कुनामा बसेर चाहिँ तपाईँको भनौँ हर्क साम्पाङले यो तरिकाले विरोध गर्ने, फल्नाले यो तरिकाले काम गर्न दिनु हुँदैन, अब भनौँ कता कता त्यो नाथे यो त तपाईँको चाहिँ यस्ता कुराहरू चाहिँ तपाईँको कुनामा बसेर मिटिङ गरेर यो तरिकाले मिडियालाई यसो बोलाएर दुई चारजनाले यो तरिकाले गर्न कसैले पत्याउँछ? नेपाली जनतालाई पत्याउँछ? त्यो खुरापातीहरू पत्याउँछ? पत्याउँछ जस्तो त मलाई लाग्दैन। त्यसैले अबको अनिवार्य शर्त भनेको हर्क साम्पाङ मोडालिटीमा जानै पर्छ। यो देश नेपाल अधिराज्यभरि हिमाल पहाड तराईका कुना कन्दराहरूमा श्रम उत्पादन र प्रयोगलाई कम्पलसरी गराएर अगाडि बढ्यो भने लगभग यो नेपाल भनेको प्रकृति र प्राकृतिकले तपाईँको 60-65% स्रोतहरू दिएको छ, त्यसलाई हामीले युज मात्र मोबिलाइज मात्र गर्न सक्यो र फेयरिङ तरिकाले त तपाईँ एउटा सिस्टममा हाल्यो भने यो देश 5देखि बढीमा 15 वर्षमा यो संसारको सबैभन्दा समृद्धि, धनी, सभ्य र भव्य देश बन्छ र नेपाली जनता पनि सुखसहित आनन्दले बाँच्न सक्छ। होइन भने अहिले पनि तेरो जाति र मेरो जाति र यो पार्टी र पार्टी भन्दै 5 दिन मासु भात खाएर 5 वर्ष टाउको दुखाउने काम नगरौँ, त्यसलाई बेलैमा बुझौँ, अगाडि निस्कौँ, बाहिर निस्केर अगाडि बढ्नुको विकल्प छ।